नगेन्द्रहराय त्रिलोचनाय भस्मैगराय महेश्वराय नित्याय सुधाय दिगम्बराय तस्मै नकराय नमः शिवाय। शुभ प्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोकबाट नजिकै जोरपाटी, सम्बन्धित गुरुको फोन नम्बर 9868163536मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईहरूलाई विभिन्न समयमा विभिन्न दर्शकवृन्दहरूलाई टेलिभिजन हेरेको आनन्दित दिन्छौँ र तपाईहरूले कमेन्टमा लेख्नुहुन्छ। कमेन्टमा लेखेको जन्म, साल, महिना, गते हामीले प्रसारण पनि गर्ने गरेका छौँ। यस्तै आज 2078 साल 3 महिना 24 गते शुक्रबार परेको छ। अब शुक्रबारको दिन कति दर्शकहरूले राम्रा कमेन्ट लेखेर पठाउनु भएको छ, हामी तिनको प्रसारण गर्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। कमेन्टहरू त्यति धेरै छैनन्। अब सबैभन्दा उत्कृष्ट, सबैभन्दा राम्रो कमेन्टमा जन्मेको साल, महिना, गते लेखेर पठाउनु भएको दर्शकको प्रसारण गर्ने हो। यस्तै दर्शकले लेखेर पठाउनु भएको छ 2078 साल 10 महिना 14 गते, 2077 साल 12 महिना 18 गते लेख्नु भएको छ। 1 बजे एएम भनेर भन्नुभएको छ। कुन जिल्ला? उहाँले चाहिँ 1 बजे एएम हो, ठिक छ, तपाईँले लेखेर पठाउनु भयो। यो चाहिँ 18 गते जाने 19 गते लाग्ने कि अनि त्यसपछि 17 गते जाने 18 गते लाग्ने, उहाँले चाहिँ रूपन्देही जितेन्द्र यादव भन्नुभएको छ। हामी उहाँको प्रसारण गर्दैनौँ। यस्तै 2037 साल 12 महिना 6 गते 4 बजे पिएम भन्नुभएको छ। जन्म जिल्ला लेख्नु भएको छैन। मनिष बरालजी भन्नुभएको छ, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2060 साल 9 महिना 24 गते 2 बजे एएम भन्नुभएको छ। रमेश बिबिसी भन्नुभएको छ, उहाँले सम्बन्धित जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2051 साल 6 महिना 27 गते उहाँले चाहिँ केही पनि लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2051 सालको 2062 साल 1 महिना 9 गते भन्नुभएको छ, उहाँले सम्बन्धित जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2052 साल 9 महिना 3 गते भन्नुभएको छ, अरू केही पनि लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। हामीले सबैभन्दा उत्कृष्ट कमेन्टहरू 2078 साल 10 महिना 14 गते 9 बजेर 28 पिएम मकवानपुर भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। 2078 साल 10 महिना 14 गते 9 बजेर 28 पिएम मकवानपुर भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। त्यसो भएर तपाईँहरूलाई समावेश गरिएको छैन। किन भन्दाखेरिमा तपाईँहरूले जन्मेको साल महिना, अब हिजोको कमेन्टहरूमा कुनै पनि दर्शकहरूले जन्मेको साल महिना लेख्नु भएको छ, समय लेख्नु भएको छैन। हिजोका कमेन्टहरू कुनै पनि आउँदैन। उहाँले भन्नुभएको छ 2078 साल 10 महिना 14 गते शुक्रबार परेको छ। ज्येष्ठा नक्षत्र चौथो चरण युबाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र चौथो चरण युबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। अब लेडिज मान्छे हुनुहुन्छ भने ज्येष्ठा नक्षत्रको शान्ति गर्नुहोस्। अब केटो मान्छे हो भने खासै असर पर्दैन भनिएको छ। अब केटी मान्छे हो भने जेठाजुलाई हानि नोक्सानी पुर्याउँछ, केटो हो भने जेठानलाई हानि नोक्सानी पुर्याउँछ भनिएको छ। अब जेठान नभएको घरको बिहा गर्नु भने त राम्रै होला, नत्र भने जेठानलाई हानि नोक्सानी पुर्याउँछ। कन्या लग्नबाट सुरु छ। लग्नको मालिक चौथो स्थानमा, लग्नको मालिक चौथो स्थानमा श्री राजा समानकै बनाउँछ। लग्न स्थान द्वितीय स्थानमा कुनै गरेको छैन। तेर्सो स्थानमा केतु र चन्द्रमा छ। केतु तेर्सो स्थानको चन्द्रमाले साह्रो कानेमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। त्यसैमा केतु र चन्द्रमा छ। चन्द्रग्रहण दोषले जन्म दिने मातापितालाई छिटै गुमाउनुपर्छ। स्वास्थ्यमा समस्या आउँछ, सर्जरी अपरेसन हुन्छ, श्वास प्रश्वासको दमको रोग लाग्छ भनिएको छ। भविष्यमा तपाईँले चन्द्रग्रहण हेर्नु भने आमालाई सन्चै नहुने रोग पनि लाग्छ भनिएको छ। त्यसो भएर यो केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गरिदिनु होला। तपाईँको बच्चा भर्खर जन्मेका हुन् 78 साल। अब तेर्सो स्थानमा केतु, भाग्य स्थानमा राहु, काल सर्पयोग परेछ। काला सर्पयोगले ज्वारीलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ र डर्सा पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिले जीवन बर्बादीतिर लान्छ भनेको छ। केतुबाट सुरु भएको काल सर्पयोग तपाईँ आत्तिनु पर्दैन, बहुतै रूपमा धन पैसा कमाउने काल सर्पयोग हो। चौथो स्थानमा बुध, शुक्र, मङ्गल छ। चौथो स्थानको बुध र शुक्रले सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ भनिएको छ।
चौथो स्थानको शुक्रले गायन क्षेत्र, कला क्षेत्रतिर लैजान्छ। चौथो स्थानको बुधले ब्याङ्क म्यानेजर बनाउँछ। चौथो स्थानको मङ्गलले सनसनी प्रगति गर्छ भनेको छ। बुध र मङ्गलले राष्ट्रपति योग छ। राष्ट्रपति योगले के हुन्छ त भन्दाखेरि यस्ता मान्छे म्याथ विषयमा 100मा 100 नम्बर पनि ल्याउन सक्छन्, म्याथमा कमजोर पनि हुन्छन्, झुट पनि बोल्छन् भनिएको छ। बुध र मङ्गल राष्ट्रपति योग परेछ, राजनीतिमा लागि मन्त्री हुन्छ भनेको छ। बुध र मङ्गलले पतित्याग योग हुन्छ। पतित्यागले श्रीमतीको छ भने श्रीमानलाई, श्रीमतीको छ भने श्रीमानलाई छिटै डिभोर्स दिनुपर्छ भनेको छ। पञ्चम स्थानमा सूर्य र शनि छ। पञ्चम स्थानको सूर्य र शनिले डाक्टर बनाउँछ भनेको छ। पञ्चम स्थानको सूर्यले सन्तान जन्मिसकेपछि भाग्य उदय हुन्छ। सूर्य र शनिले डाक्टर बनाउँछ। सूर्य र शनिले सूर्यग्रहण हुन्छ। सूर्यग्रहण भएको मानिस अलि जन्म दिने पिताको स्वास्थ्य हड्डी नसामा समस्या आउँछ, पितासँग वैचारिक द्वन्द्व हुन्छ भनेको छ। सूर्य र शनि सूर्यग्रहणको शान्ति गर्नुहोस्। कति गुरुहरूले भन्ने गर्छन् सूर्य र शनि प्रेत योग परेको छ भन्छ। अब छैटौँ स्थान बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले शुभ फल दिन्छ। तपाईँको कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई राम्रोसँग पूजा गर्नु होला। अष्टम स्थान कुनै गरेको छैन, नौ स्थानमा छैन, भाग्य स्थानमा राहु छ। भाग्य स्थानको राहु तेर्सो स्थान केतुले भाग्य उदय 42 वर्ष, 46 वर्ष, 36 वर्षमा मात्रै हुन्छ। त्यहाँभन्दा अगाडि विभिन्न अवरोधहरू आउँछन् भनिएको छ। त्यसो भएको हुनाले यो नागयोगको शान्ति गर्नुहोस्। अब डाक्टर बनाउन सक्नुभयो भने त पञ्चम स्थानको सूर्य र शनिले इङ्ग्लिस सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी अध्ययन गर्छ। बुध र मङ्गल राष्ट्रपति योग परेको छ, राम्रो छ। 11औं 12औंमा कुनै पनि ग्रह छैनन्। त्यसो भएको कारणले अब तपाईँको बाबुलाई अहिले कुन ग्रह चलेको छ? अहिले तपाईँको बाबु 78 सालको भन्नुभयो, अब एक वर्ष भए भद्रिका ग्रह चलेको छ। 5 वर्षमा अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, माता पिताले भन्छ, पिताले जागिर खानु, जागिर खाएपछि प्रमोसन हुने। 5 वर्षसम्म बुध ग्रह चलेको छ। बुध ग्रहले चौथो स्थानको बुध ग्रहले शुभ फल दिन्छ। यस्तै 2051 साल 2062 साल 1 महिना 9 गते भन्नुभएको छ। उहाँले पनि चाहिँ सम्बन्धित जिल्ला लेख्नु भएको छैन। 2052 साल 9 महिना 3 गते 11:50 PM Surkhet भन्नुभएको छ। राजन केसी भन्नुभएको छ। हामी उहाँको प्रसारण गर्छौँ। 2052 साल, अब 52 सालको पनि उहाँ दर्शकले पनि समय लेख्नु भएको रहन्छ, उहाँको पनि प्रसारण हुँदैन। 2076 साल 5 महिना 14 गते 11:50 भनेर भन्नुभएको छ, PM Surkhet, उहाँको प्रसारण हुन्छ। 2076 सालको हुनुहुँदैछ। यहाँ अब लेख्दाखेरि कहिलेकाहीँ मिस्टेक हुन्छ। 2076 सालको हामीले 2076 सालको प्रसारण गर्छौँ। 2076 साल 5 महिना 14 गते 11:50 PM Surkhet भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। अब सुर्खेतको दर्शक हुनुहुन्छ, टेलिभिजन हेर्दै हुनुहुन्छ भने आफ्ना दिन दशा ग्रह के छन् त्यो विचार गर्नुहोला। उहाँले भन्नुहुन्छ 2076 साल 5 महिना 14 गते शनिबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण टोबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण टोबाट नाम उठेको छ। राशिमा चाहिँ कन्या राशि छ। कन्या राशि हेर्नुहोला। अब के छ त भन्दाखेरि तपाईँका ग्रहका योगहरू वृक्ष लग्नबाट सुरु छ। लग्नको मालिक चौथो स्थानमा छ। लग्नको मालिक चौथो स्थानमा चाहिँ राजा समानकै हुन्छ। अब यहाँभन्दा अगाडि पनि काल सर्पयोग परेको मान्छे आउनुभएको थियो, अहिले पनि कालै सर्पयोग परेको मान्छे आउनुभएको छ। दोस्रो स्थानमा राहु भाग्य, अष्टमी स्थानमा केतु। दोस्रो स्थानको राहुले दाँत मुखमा चोटपटक लाउँछ, दाँत पनि नमिलेको बनाउँछ, पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ भनेको छ। तर चाहिँ मिथुन राशिमा बसेको राहुले प्रचुर मात्रामा धन दिन्छ। फेरि तेर्सो स्थानको दोस्रो स्थानको राहु अष्टमी स्थानको केतु चोटपटक लाउँछ भनेको छ। र तपाईँले यो काल सर्पयोगको शान्ति गर्नुहोस्। तपाईँले यो राहुबाट सुरु भएको काल सर्पयोग ठिक होइन। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा चारवटा ग्रह छन्। चौथो स्थानको चारवटा ग्रहले सूर्य, बुध, मङ्गल, शुक्र। चौथो स्थानको सूर्य र बुधले बुधातिथि योग बनाउँछ, सरकारी जागिर दिन्छ। सूर्य र शुक्रले टेक्निकल बनाउँछ। सूर्य र मङ्गलले उद्योगपति बनाउँछ। अब यो राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। सूर्य भनेको चाहिँ पिता कारक ग्रह, राज्य कारक ग्रह, त्यसैमा शुक्र ग्रह मिलेको हुनाले राज्यबाट पाउनुपर्ने सेवा सुविधाबाट बन्देज राखिदिन्छ भनिएको छ। चौथो स्थानको सूर्य र बुधले राजनीतिमा गरो भनेपछि मन्त्री पनि बनाउँछ। चौथो स्थानको सूर्य र बुधले अपराध गरे पनि सम्मान खालको अपराधी हुन्छ, कुनै अदालत न्यायाधीशले पनि यसले अपराध गरेको होइन भन्ने बनाउँछ भनिएको छ। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले शुभ फल दिन्छ। छैटौँ स्थानमा कुनै ग्रह छैन। सप्तम स्थानमा बृहस्पति। सप्तम स्थानको बृहस्पतिले आयु द्रोणसुते श्री दशरथे सत्तुर्छे राग विज्ञान विद्रोही भवन्त भवन्त कृतिच नारायणे नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ सप्तम स्थानको बृहस्पतिले भनिएको छ। अब तपाईँको सूर्य, बुध, शुक्र, मङ्गल चारवटा ग्रह चौथो स्थानमा, सप्तम स्थानमा बृहस्पति। यस्ता मान्छेहरू शक्तिशाली हुन्छन्। भविष्यमा कुनै सानो जागिर खायो भने कुनै कार्यालय चिफ पनि हुन्छन्, राजनीतिमा लागि मन्त्री हुन्छन् भनिएको छ। र के हुन्छ त भन्दाखेरिमा पाँचवटा ग्रह केन्द्रपति भइसके कुनै समयमा देशको राष्ट्रपति पनि हुन्छ भनेको छ। अष्टम स्थानमा केतु र शनि छ, प्रेतयोग छ। प्रेतयोगले झस्किने तर्सिने बनाउँछ, बनिसकेका काममा बाधा अडचनहरू आउँछ। केतु र शनि प्रेतयोग परेको छ भनेको छ। तपाईँले नागयोगको नौवटै ग्रहको शान्ति गर्नुहोस्। नौवटै ग्रहको शान्ति गरेर राम्रोसँग कर्म गर्न सिकाउनु भने चौथो स्थानको सूर्य र बुधले टेक्निकल बनाएरै छाड्छ भनिएको छ। 9, 10, 11, 12 कुनै ग्रह पनि छैन। अब तपाईँको बाबुलाई तपाईँले भन्नुभयो 2076 साल, अब भर्खर चाहिँ 2.5 वर्ष 3 वर्षका हुनलाई 2.5 वर्ष 3 वर्षमा तपाईँको बाबुलाई के चलेको छ? 7 वर्षमा सिद्धा गरेर चलो, सर्व कार्य सिद्धि, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, पिताले जागिर खाइएको छ भने प्रमोसन हुनु, जग्गा किन्नु, घर बनाउनु, हेल्दै झोल्दी सिद्धा गरेर चलेको छ, धेरै राम्रो छ। अब चाहिँ सूर्यसँग सिद्धा मिलेको छ, पितालाई अलि टाढा राख्न खोज्छ, त्यति मात्रै हो। सिद्धा गरेर चलेको छ, 7 वर्षमा शुभ फल दिइरहेको छ। 7 वर्षदेखि 15 वर्षमा राहु चल्दैछ। तपाईँको 7 वर्षदेखि 15 वर्षमा राहु ग्रह चलेको हुँदाखेरिमा दोस्रो स्थानको राहु, अष्टम स्थानको राहु मार्केश ग्रह चलेको हुनाले आफैले हानि नोक्सानी पुर्याउँछ भनिएको छ। त्यो अब अध्ययन अनुसन्धान आफैले गर्नुहोला। पाँचवटा ग्रह केन्द्रपति हुनु, अष्टम स्थानमा शनि, शतायु, यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ भनिएको छ। यी ग्रहका विधि प्रक्रिया गर्नु हो भने भविष्य राम्रै हुन्छ। यस्तै 2045 साल 6 महिना 30 गते 12 बजे भन्नुभएको छ, सम्बन्धित जिल्ला लेख्नु भएको छैन उहाँले पनि। र 2074 साल 2 महिना 7 गते 8:45 8 बजेर 48 मिनट PM भन्नुभएको छ, सम्बन्धित जिल्ला लेख्नु भएको छैन। अर्जुन पौडेल भन्नुभएको छ, उहाँको पनि प्रसारण हुँदैन। 2026 साल 4 महिना 20 गते 3 बजे PM भन्नुभएको छ र उहाँले चाहिँ केही पनि लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2069 3 महिना 22 गतेका कमेन्टहरू 2050 साल 8 महिना 10 गते भन्नुभएको छ, केही लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2037 साल 4 महिना 10 गते र सम्बन्धित जिल्ला लेख्नु भएको छैन, समय त 2 बजेर 30 PM लेख्नु भएको छ, सम्बन्धित जिल्ला लेख्नु भएको छैन, प्रसारण हुँदैन। 2078 साल 8 महिना 14 गते यो प्रसारण भइसक्यो। 2078 साल 8 महिना 14 गतेको अघि नै प्रसारण। 2040 साल 9 महिना 23 गते 2 बजेर 5 PM Chitwan भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। 2040 साल 9 महिना 23 गते। त्यसो भएर कमेन्टमा राम्रोसँग लेखेर पठाउने दर्शकहरूको हामीले प्रसारण गर्ने हो। 2040 साल, अब 2040 साल 2 महिना 23 गतेको हुनुहुन्छ दर्शक, उहाँको चितवनबाट भन्नुभएको छ, 2 बजेर 5 PM Chitwan भन्नुभएको छ। अब 2 बजेर 5 मिनट बेलुकाको भनेर लेखेर पठाउनु भएको छ, हामी उहाँको प्रसारण गर्छौँ। 2 बजेर 5 मिनट चितवनको दर्शक हुनुहुन्छ। र 2040 साल, अब उहाँका ग्रह दशा नक्षत्र कर्णभेदहरू के कस्ता छन् त्यो अब हामीले उहाँले भन्नुभएको छ 2040 साल 2 महिना 23 गते सोमबार परेको छ। अब तपाईँ सोमबारको जन्म हो होइन है। र रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। राशिमा चाहिँ मीन राशि छ। यो रेवती नक्षत्र भनेको बुधको नक्षत्र हो। अलिकति छोरा सन्तानहरूले सुख दिँदैन, अलि ढिला सुस्ती हुन्छ, अल्प सन्ततिहरू हुन्छन् भनिएको छ। तपाईँको के छ त भन्दा राहु केतु ग्रह कमजोर छ। राहु केतु ग्रह कमजोर भएको हुनाले अलिकति सरकारी जागिरमा दुविधा आउँछ भनिएको छ। अब तपाईँको कन्या लग्नबाट सुरु छ। लग्नको मालिक अष्टम स्थान बसेपछि स्वास्थ्यमा पनि समस्या आउँछ भनिएको छ। छाती खराबी हुनु अथवा आफ्नो रक्त सञ्चारमा समस्या हुनु भनिएको छ। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाउँछ भनिएको छ। दोस्रो स्थानको शनिले पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ भनिएको छ। अलिकति हातखुट्टा दाँतमुख नमिलेको रक्त सञ्चारको समस्या ल्याउँछ भनिएको छ। दोस्रो स्थानमा शनि बस्नु, अष्टम स्थानमा बुध, लग्नको मालिक अष्टम स्थान बस्नु तपाईँको त्यति राम्रो होइन। तेर्सो स्थान बृहस्पति, तेर्सो स्थानको बृहस्पतिले राजा समानकै बनाउँछ, सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ भनिएको छ। चौथो स्थान केतु दशमी स्थानको राहु, चौथो स्थान केतु दशमी स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर बन्छ। 8 क्लास 9 10 11 12 मा पढाइ रोकिदिन्छ भनिएको छ। चौथो स्थान केतु दशमी स्थानको राहुले जन्म दिने मातापिता, कन्यादान दिने सासु ससुरालाई छिटै हानि नोक्सानी गराउँछ। सर्जरी अपरेसन हुनु, बिरामी हुनु, रक्त सञ्चारको श्वास प्रश्वासको समस्या ल्याउनु र औषधि गरिरहनु, छिटै गुमाउनु पनि भन्छ। चौथो स्थान केतु दशमी स्थानको राहुले सुख बलिदान हुन दिँदैन, आफ्नो लागि गरिदिने कोही पनि हुँदैन, आफूले अर्काको लागि मात्रै गरिदिनुपर्छ भनिएको छ। चौथो स्थान केतु दशमी स्थानको राहुले राहुको गोमेद केतुको क्याट साइड 18-18 हजार शान्ति स्वस्ति गरेर सर्टिफाइडवाला दायाँ बायाँ औँलामा धारण गर्नुहोस्। तपाईँको धन सम्पत्ति अर्काले खाइदिने योग परिरहेको छ। पञ्चममा कुनै ग्रह छैन, छैटौँमा छैन, सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले शक्तिशाली बनाउँछ भनिएको छ। अष्टम स्थान बुध छ, अष्टम स्थानको बुधले अल्प आयु बनाउँछ भनिएको छ। आयुमा पनि समस्या दिन्छ। यस्ता मान्छे 42 वर्ष, 46 वर्ष, 52 वर्षमा केही समस्या आउँछ स्वास्थ्यमा भनिएको छ।
भाग्यस्थानमा सूर्य मङ्गल छ। भाग्यस्थानको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य र मङ्गलले सरकारी जागिरमा पिन्सिङ पाक्न दिँदैन। यदि सरकारी जागिर खानुभएको छ भने सचेत रहनुहोला। दशौं स्थानमा राहु छ। दशौं स्थानको राहुले कोइला जन्ने व्यापारबाट कृतिहरू नामहरू राख्छ भनेको छ। विद्युत प्राधिकरणको जागिर पनि दिन्छ भनेको छ। 11औं स्थानको शुक्र छ। 11औं स्थानको शुक्रले धन दिन्छ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अहिले भन्नुभयो तपाईँ 40 वर्ष। अब तपाईँ 40 वर्षले तपाईँ अहिले 37, 38, 38, 39 वर्षतिर हुँदै हुनुहुन्छ। तपाईँलाई कुन ग्रह चलेछ र तपाईँको परिस्थिति के छ? तपाईँको 36 वर्षमा भद्रिका ग्रह चलो, 31 वर्षसम्म 27देखि 31 वर्षमा मङ्गल ग्रह चलो, हानि नोक्सानी भयो होला। 31देखि 36 वर्षमा भद्रिका ग्रह चलेछ, अभद्रम भद्रिका हुनै नसक्ने कार्यहरू हुन्छन् भनिएको छ। तर 36 वर्षदेखि 42 वर्षमा दोस्रो स्थानको शनि ग्रहले अलिकति 42 वर्षमा 36देखि 42 वर्षमा हानि नोक्सानी गर्छ कि भन्ने परिस्थिति छ। त्यो आफूले विचार गर्नुहोला। अब तपाईँको चिनामा परेको योगको शान्ति गर्नुभयो गर्नु भएन। चौथो स्थानको केतु, दशौं स्थानको राहु, राहु केतुको विधि गर्ने, भाग्य स्थानमा सूर्य मङ्गल छ, ज्वालायोगको शान्ति गर्ने, अनि त्यसपछि अहिले शनि चलिएको छ। 36 वर्षदेखि 42 वर्षमा शनि चल्छ, शनिको मात्र विधि गर्ने हो। त्यो प्रक्रिया अब तपाईँले बुझ्नुभयो भन्नु। यस्तै विभिन्न दर्शकहरूले विभिन्न समयमा विभिन्न कमेन्टहरू लेखेर पठाउनुहुन्छ, हामी प्रसारण गर्छौँ, नगर्ने भनेको होइन। अब तपाईँहरूको के छ भन्दा सबैभन्दा उत्कृष्ट कमेन्टहरू हामीले प्रसारण गर्ने हो र कमेन्टमा तपाईँहरूले सम्बन्धित जिल्ला, जन्म, साल, महिना, गते, समय लेखेर पठाउनु भएको छ भने प्रसारण गर्छौँ। अब तपाईँहरूले कतिले के गर्नुहुन्छ भन्दा जन्मेको साल, महिना, गते लेख्नु भएको छ, समय लेख्नु भएको छैन, सम्बन्धित जिल्ला लेख्नु भएको छैन। अब तपाईँहरू कति हतार गर्नुहुन्छ, तपाईँहरूलाई कहाँ जानु परेको छ र त्यस्तो नगर्नुहोस् न। सम्बन्धित कति दर्शकहरूले त राम्रै लेख्नु भएको छ नि, जन्मेको साल, महिना, गति, समय लेख्नु भएको छ, एएम पिएम छुट्याउनु भएको छ, सम्बन्धित जिल्ला लेख्नु भएको छ, आफ्नै नाम लेख्नु भएको छ, उहाँको प्रसारण हुन्छ। हामीले तपाईँहरूलाई टेलिभिजन हेर्नुहुन्छ, टेलिभिजन हेरेको आनन्दित दिने हो। यस्तै भन्दा दर्शकवृन्द तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। हामीले तपाईँहरूका कमेन्टहरू प्रसारण गरेर सक्यौँ, अब हामी तपाईँहरूका फोनहरू रिसिभ गर्छौँ। यस्तै ग्रहहरू नक्षत्र कर्णभेदहरू हुन्छ नि, ग्रह नक्षत्र कर्णभेदहरूले मानिसलाई समस्या ल्याउँछ। त्यसो भएर नपत्याउने खोलाले बगाउँछ भनिएको छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा कसरी जन्म भयो, कसरी मृत्यु हुन्छ, तपाईँहरूकै चिनाको कुण्डलीमा लेखेको हुन्छ भनिरहेको छु मैले, त्यो आफूले विचार गर्नुहोस्। यस्तै भने दर्शकवृन्द हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्। तपाईँहरूको चिनाको कुण्डलीमा योगहरू हुन्छन्। कस्तो योगहरू हुन्छन् भन्दाखेरि चिनामा तपाईँहरूका शुभ अशुभ योगहरू हुन्छ। तपाईँहरूले त्यसो भएर मैले तपाईँहरूलाई बारम्बार भन्छु, चिनामा भएको योगको शान्ति गर्नुहोस् पहिला। तपाईँहरूले योगको शान्ति गरिसकेपछि बल्ल जे ग्रह चल्छ त्यसको शान्ति गर्ने हो कि। अब शनि चल्या छ, शनिको शान्ति गरेको छ, राहु चल्या छ, राहुको शान्ति गरेको छ। राहु केतु, राहु वर्ष, राहु 4 वर्ष, केतु 4 वर्ष, सङ्कटा ग्रह 8 वर्ष चल्छ। राहु केतु भनेको सङ्कटा हो। अब त्यो गाउँघरको ज्योतिषले, त्यही भएर मैले भन्छु यो टेलिभिजनले यस्तो कार्यक्रम चलाएको छ, हेर्नुहोस् र गाउँघरको ज्योतिषले पनि सिक्नुहोस् भन्छु। जस्तो तपाईँको चिनामा चन्द्रग्रहण सूर्यग्रहण छ भने सूर्यग्रहण चन्द्रग्रहणको शान्ति गर्नुहोस् अनि के ग्रह चलेको छ त्यसको विधि गर्नुहोस्। त्यो हो विधि प्रक्रिया भनिरहेको छु। त्यसो भएर मैले त्यो आफूले विचार गर्नुहोस्, अध्ययन गर्नुहोस्। तपाईँको चिनाको कुण्डलीमा अल्प आयु छ भने त्यो अल्प आयुको विधि गर्नुहोस् न, त्यसपछि जे ग्रह चल्छ त्यसको शान्ति गर्ने हो कि। तपाईँहरू विभिन्न समयमा ग्रह शान्ति स्वस्ति गर्नुहुन्छ, फल प्राप्त नहुनुपर्ने कारण त्यही। तपाईँहरू के छ भन्दा जस्तो नम्बर बाई लोकसेवामा कुनै चाहिँ परीक्षामा नम्बर वाइज अनुसार तपाईँले सही एन्सर लेख्नुभयो भने पो नम्बर आउने हो त। तपाईँले सही नम्बर लेख्नु भएको छैन, जे पायो त्यही लेख्नु भएको छैन, एन्सरको नम्बर आउँछ, तपाईँ पास हुनुहुन्छ र हुनुहुन्न नि। त्यस्तै चिनामा परेको योगको शान्ति गर्नुहोस् पहिला, त्यसपछि योगको शान्ति गरेपछि अनि परेका चलेका ग्रहको शान्ति गर्नु। ठ्याक्कै विपरीत काम गर्नुहुन्छ तपाईँहरू, त्यसो भएर तपाईँहरूको सफल हुँदैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। Hello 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 hello. हामीले त्यसो भएर तपाईँहरूलाई भन्ने गर्छौँ, जस्तो तपाईँहरूको चिनामा सूर्यसँग मङ्गल मिलो, सूर्य र मङ्गलले उद्योगपति बनाउँछ, ठुला ठुला अपार्टमेन्ट डिपार्टमेन्टको मालिक बनाउँछ। त्यसो भएर त्यो चिनामा सूर्य र मङ्गल योग पऱ्यो भने तपाईँ जागिर खान जानु भने तपाईँ जागिर छुट। आफू तपाईँ राम्रो हुनुहुन्छ, तपाईँको हेल्थ होल्दी हुनुहुन्छ, तर तपाईँ हुन सक्नुहुन्न, अर्कोमा नपत्याउने मान्छे हुन्छ, तपाईँ फालिएर आउनुहुन्छ। सूर्य र मङ्गल ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। यदि तपाईँको सानामा त्यसका विधि प्रक्रिया गरिदिनु भएको छ, तपाईँको जन्म दिने मातापिताले जानेर भने तपाईँ सफल बन्न सक्नुहुन्छ। फेरि कुरोकानी त्यो हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म चितवनबाट गणेश तिमल्सिना।
ल तिमिल सेनाजी भन्नुहोस्, कसको बारेमा होला?
सरको बारेमा हो।
कसको बारेमा?
साथीको।
साथीको हुँदैन।
हजुर, जन्ममिति 2042 साल।
तपाईँले आफ्नो बारेमा हेराइसक्नुभयो? अनि को साथी हो? केटी साथी हो?
होइन, केटा साथी।
जो भए नि साथीको हुँदैन, त्यही साथीलाई फोन गर्नु भन्नुहोस्, अर्काको हेर्नु तपाईँलाई अधिकार छैन। त्यसो भएर के हुन्छ भन्दाखेरिमा मैले तपाईँहरूलाई बारम्बार भनेको छु, साथीको हो भन्ने कुनै चाहिँ केटी साथीको लिएर आउने, हेर्ने, राम्रो रहेछ, भविष्यमा राम्रो छ, पढ्ने रहेछ, ज्ञानी रहेछ, ध्यानी रहेछ, विद्वान रहेछ, विदेश जाने रहेछ, पैसा कमाउने रहेछ भने बिहा गर्ने। राम्रो रहन्छ भनेपछि डिभोर्सतिर धकेलिदिने, बिचमा छोडिदिने, अर्कालाई धोका दिने। तपाईँको चाहिँ हरकत नै नराम्रो हो कि। किन भन्दाखेरिमा साथीको भन्नुभयो नि पहिले, मेरै हो भनेर हेराउन सक्नुपर्ने, ढाँट्ने पनि सीमा हुन्छ कि, त्यो ढाँट्ने सीमा हुन्छ। मेरै हो भनेर हेराए भए त भइहाल्थ्यो साथीको। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो नमस्कार हजुर।
हेलो नमस्कार।
हजुर भन्नुहोस् कसको होला?
मेरै हो।
जन्मसाल महिना गति बताउनुहोस्।
जन्म 2058 साल।
हजुर 58 साल।
8 महिना।
हजुर हजुर भन्नुहोस्।
18 गते।
हजुर भन्नुहोस्।
अनि समय बेलुका 2 बजे।
दिउँसोको 2 बजे?
बेलुका।
पिएम भनेको दिउँसोको 2 बजे, बेलुका भनेको 5 बजे, 6 बजे, 7 बजे बेलुका हुन्छ। 2 बजे पिएम। जन्म जिल्ला भन्नुहोस्।
राति 2 बजे कि।
तपाईँहरूले बोल्न सिक्नुहोस्। राति 2 बजे भनेपछि एएम हुन्छ, राति 2 बजे बिहान पख उज्यालो हुँदा 2 बजे भन्नुहोस्। अनि त्यहाँ कुन जिल्ला हो जन्म जिल्ला?
ओखलढुङ्गा।
तपाईँ 2058 साल 8 महिना 18 गते जाने 19 गते लाग्ने जन्मिया हो कि 17 गते जाने 18 गते लाग्ने जन्मिया भन्नुहोस्।
18 गते राति हो।
तपाईँले कुरा के बुझ्नुहोस् भने तपाईँको 18 गते हान्यो भने 17 गते जाने 18 गते लाग्ने आउँछ। 18 गते
18 गते जाने 17 गते जाने 18 गते लाग्ने।
हो त्यो भन्नुहोस् न। जन्म जिल्ला सोलुखुम्बु
ओखलढुङ्गा।
ओखलढुङ्गा। अब तपाईँको नाम राशि नक्षत्र बार मिलो भनेपछि हुन्छ के अरे, नत्र भने अब के हुन्छ। अनि तपाईँको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ भन्नुहोस् त।
शनिबार हो जन्म, राशि मिथुन।
अनि तपाईँ चाहिँ 18 गते जाने 19 गते लाग्ने जन्मिने, अनि 17 गते जाने 18 गते लाग्ने भन्ने तपाईँ 18 गते जाने 19 गते लाग्ने, तपाईँ चाहिँ शुक्रबार जाने शनिबार लाग्ने जन्मिया हो?
त्यही हो। शनिबार जाने आइतबार लाग्ने हो।
शनिबार जाने आइतबार लाग्ने जन्मिया भनेपछि तपाईँले त अघि चाहिँ भन्नुभयो त 17 गते जाने 18 गते लाग्ने भन्नुभयो त ठिकै आइरहेको रहेछ त। अनि तपाईँले फेरि चाहिँ शनिबारको जन्म भन्नुभयो त, तपाईँको यहाँ कम्प्युटरले चाहिँ मानिरहेको छ।
होइन होइन, शनिबार जाने आइतबार लाग्ने हो।
ल ठिक छ, हेरौँ के अरे तपाईँको के आउँछ।
तपाईँको शनिबार जाने आइतबार लाग्ने हो?
हो।
अनि तपाईँको चाहिँ आइतबार आउँछ त आइतबार जाने सोमबार लाग्ने आउँछ त 17 गते जाने 18 गते लाग्ने शनिबार त आउँदैन। अनि तपाईँको चाहिँ मिथुन राशि आद्रा नक्षत्र राहुको नक्षत्र तपाईँभन्दा पछाडि भाइ छन् कि नै?
छन्।
छन्। अनि तपाईँले पढाइ छोड्ने, बिचैमा पढाइमा ब्रेक हुने, राहु र बृहस्पति गुरुचण्डाल दोष छ, राहु र चन्द्रमा चन्द्रग्रहण छ, बहुत खर्चालु हुनुहुन्छ, जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या छ, भाग्यमा शनि ग्रह छ भन्छ, के गर्नुभएको छ, पढाइ छोड्नुभयो कि नै?
छोडेको छैन।
अनि एसएलसीमा 11 12मा एउटै विषय लागेर अथवा डिभिजनमा 2 नम्बर 5 नम्बर नपुगेर केही प्रब्लम आयो कि नै?
छैन।
के पढ्नु भएको छ, साइन्स कि कमर्स?
होइन, मेजर हो, नेपाली।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2058 साल 8 महिना 17 गते जाने 18 गते लाग्ने भन्नुभएको छ। त्यसो भएको कारणले अब तपाईँको के छ भन्दाखेरि आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू बुझ्नुपर्छ। तपाईँको चाहिँ मिथुन राशि नै आउँछ, आद्रा नक्षत्र आउँछ, कन्या लग्नबाट सुरु भएको छ, लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा छैन, तेर्सो स्थानमा सूर्य शुक्र छ। अब तपाईँको के छ भन्दा सूर्य शुक्र बुधले महाभाग्ययोग बनाउँछ। यस्ता मान्छे बडा भाग्यमानी हुन्छन् भनिएको छ। अब त्यो आफूले विचार गर्नुहोस्। तेर्सो स्थानको सूर्य बुध शुक्रले आफूभन्दा पछाडि दाई भाइ पनि ल्याउँछ, इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध राख्छ भनिएको छ। सूर्य बुध शुक्रले महाभाग्य बनाउँछ। यस्ता मान्छे शिक्षक भन्छन्, अडिटर भन्छन्, एकाउन्टेन्ट पनि भन्छन् भनिएको छ। चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चममा छैन, छैटौँ स्थानमा बृहस्पति छ, सरी मङ्गल छ, छैटौँ स्थानमा मङ्गलले दुश्मनलाई नाश गर्छ। सप्तम अष्टममा कुनै ग्रह छैन, नवममा छैन, दशौँ स्थानमा राहु बृहस्पति चन्द्रमा छ। दशौँ स्थानको राहु र बृहस्पतिले ब्याङ्क म्यानेजर बनाउँछ, कुनै प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बन्छ। राहु र बृहस्पति गुरुचण्डाल दोष छ, गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी बिच सम्बन्ध राम्रो हुन दिँदैन, एउटै विषय लागेर पछाडि पार्छ, एउटै विषय पढ्ने एकातिर जान्छ, फ्याकल्टी चेन्ज गर्छ भनिएको छ। दशौँ स्थानको बृहस्पतिसँग राहु मिलेको छ, छाती खराबी हुन्छ, हड्डी नसाको ढाडको समस्या आउँछ भनेको छ। त्यसैमा चन्द्रग्रहण छ, बहुत खर्चालु हुन्छ, आत्मा धन पैसा टिक्दैन भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहण पनि छ। अब तपाईँले यी ग्रहका विधि प्रक्रिया गर्नु भने त राम्रै हुन्छ, नत्र भने गुरु चण्डाल जस्तो चाहिँ अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नीमा सम्बन्ध राम्रो हुन दिँदैन। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले आमाको श्वास प्रश्वासमा रक्त सञ्चारमा समस्या आउँछ। तर तपाईँको जन्मदिने मातापितालाई त केही पनि हुँदैन, छोरीका ग्रहले बिहा गरेर जाने घरमा सासू ससुरा नभएका हुन्छन् भनिएको छ। त्यसो भएको कारणले त्यो अब आफूले अध्ययन गर्नुहोला। तपाईँलाई बृहस्पतिसँग राहु मिलेको छ र चन्द्रमासँग राहु मिलेको छ, चन्द्रग्रहण छ, यस्ता मान्छे कहिल्यै पनि सन्तुष्ट हुँदैनन् भनिएको छ। त्यो आफूले विचार। बृहस्पति र चन्द्रमा एकै ठाउँमा बसेको छ, गजकेशरी योग भन्छ। गजकेशरी योगले स्कलरसिप छात्रवृत्तिमा अवार्डमा पढ्ने पनि बनाउँछ। तर यो राहु र चन्द्रमा चन्द्रग्रहण, राहु र बृहस्पति गुरुचण्डाल दोषले त खै हुन दिँदैन जस्तो छ के अरे। अब तपाईँले बल गरेर पढ्नुभयो, मिहिनेतै गर्नुभयो भने त होला, नत्र भने एउटा उखान भन्छ नि, जति गरे पनि मिहिनेत गरे पनि हुँदैन भनिएको छ। यो बृहस्पति भनेको आकाशमा सबैभन्दा ठुलो जुपिटर ग्रह र त्यसैमा राहु मिल्नेपछि भविष्यमा छाती खराबी पनि हुन्छ भन्छ। त्यो आफूले अध्ययन गर्नु। तपाईँका के छ भन्दाखेरिमा तपाईँको समय परिस्थिति गर्दाखेरिमा बृहस्पतिसँग राहु मिल्नु नराम्रो। त्यसो भएर हामीले तपाईँहरूलाई यिनै विषयवस्तु प्रविधि सम्बन्धी नै जानकारी गराइरहेका छौँ। त्यसो भएर तपाईँहरूले के छ त भन्दाखेरिमा मान्छेले झुट कुरा बोल्यो भने कतिसम्म झुट कुरा बोलेपछि मान्छेले विश्वास गर्छ, त्यो विश्वास दिलाउन सक्ने मात्रै झुट बोल्नुपर्छ कि, नत्र भने मान्छेले विश्वास गर्दैन। जस्तो बिरामी नभएको मान्छेलाई बिरामी भएको छ भनौँ भने मान्छे त शरीर हो, बिरामी हुन सक्छ। फलानु मान्छे बिरामी नभइकन तपाईँले बिरामी भएको छ भनिदियो भने विश्वास गर्छ, किन भन्दा मान्छेको अन्न पानीको शरीर हो, मान्छे बिरामी हुन सक्छ, मान्छेले विश्वास गर्छ। तर चाहिँ आँखाले देख्दै नदेखेको मान्छेले फलानु मान्छे आछ भनेर कोहीले पत्याउँछ त पत्याउँदैन। त्यसो भएको कारणले तपाईँहरूले चाहिँ अघि यहाँभन्दा अगाडि सोध्नुभयो भने साथीको भन्नुभयो कि आफ्नो बुझिसक्नु भएको थियो, ठिक थियो, मेरै हो भनेर चाहिँ भनेको भइदिया हुन्थ्यो नि त, साथीको भन्नु हो। अनि त्यो भएर तपाईँको के छ भन्दाखेरि तपाईँको साथीको भन्ने प्रमाण केही पनि छैन। केटी साथीको होला, कुनै आफ्नो दुश्मन साथीको होला। त्यसो भएर ती चाहिँ कुराहरू चाहिँ नगर्नु। त्यो के हुन्छ भन्दा ज्योतिषलाई पनि ढाँट्ने तरिका हुन्छ कि, जस्तो आफ्नो साथीको छ केटी साथीकै छ हेर्नुपर्ने तपाईँले पनि मेरै हो भन्नुहोस् न, त्यो प्रक्रियामा जानुहोस् कि ढाँट्ने पनि सीमा हुन्छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो हेलो हेलो। त्यसो भएर तपाईँहरूको चिनामा ब्राह्मण योग भन्ने हुन्छ, विष्णु भन्ने योग हुन्छ, ऋषि भन्ने योग हुन्छ र शिव भन्ने योग हुन्छ तपाईँहरूको चिनाको कुण्डली। विष्णु योगले के गर्छ, शिव योगले के गर्छ र ब्राह्मण योगले के गर्छ तपाईँहरूको चिनाको कुण्डलीमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो,
हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ होला सर? हेलो।
हेलो।
तपाईँले त्यो टिभीको साउन्ड सानो गर्नुहुन्छ, टिभी बन्द गर्नुहुन्छ कि अनि त्यहाँबाट तपाईँको फोन काटौँ?
हजुर। हेलो।
तपाईँले सबभन्दा पहिला टिभीको साउन्ड सानो गर्नुहोस्।
हेलो हेलो हेलो।
हजुर भन्नुहोस्, नमस्कार, कहाँदेखि होला?
हजुर हजुर, खै उता उहाँहरूले उठाउनु होइन। हजुर,
तपाईँले भन्नुहोस् कसको बारेमा हो।
बागलुङ गलकोटबाट।
तपाईँले टेलिभिजन साउन्ड सानो गर्नुहोस् अथवा टेलिभिजन बन्द गर्नुहोस् भनिरहेको छु मैले।
सानो घर आएका टेलिफोनको साउन्ड त उहाँ अर्कोसँग बोल्दै हुनुहुन्छ गुरु त।
तपाईँसँगै बोलिरहेको छु म, तपाईँसँग फोन गरिरहेपछि तपाईँसँगै हो बोल्ने, अर्कोसँग बोल्ने हुँदैन।
हजुर।
तपाईँले त्यहाँ गलत गरिरहनु भएको छ, त्यो भएर तपाईँको त्यस्तो बनिरहेको छ। भन्नुहोस् कसको बारेमा होला?
ए छोराको बारेमा।
छोराको जन्मसाल, महिना, गते, समय बताउनुहोस् त।
2056। छोराको बारेमा। 2056।
हजुर हजुर।
2056 7।
त्यसो भएर के हुन्छ भन्दा आफ्नो कर्म जस्तो गरियो फल त्यस्तै प्राप्त हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरेँ। हेलो हेलो,
हेलो, यो ज्योतिष दर्शन हो?
हजुर भन्नुहोस् कहाँदेखि होला?
भक्तपुरदेखि।
भक्तपुरदेखि। भन्नुहोस् कसको बारेमा, कसको बारेमा भन्नुहोस्।
हजुर, बाबुको बारेमा।
बाबुको जन्मसाल, महिना, गते बताउनुहोस्।
2062 कार्तिक 26 गते
हजुर 7 महिना 26 गते, समय भन्नुहोस् त।
बेलुका 6:02।
बेलुकाको 6:02। जन्म जिल्ला भक्तपुर नै हो।
हजुर, भक्तपुर थापाथली हो।
ठिक छ, हेरौँ के अरे तपाईँले गुरुले राखेका नाम राशि नक्षत्रहरू के छन् है, के आउँछन्, अनि तपाईँको गुरुले राखेका नाम राशि नक्षत्र मिल्छन् मिल्दैनन्, वेट गर्नुहोस् है। 2062 साल 7 महिना 26 गते भन्नुभएको छ होइन?
हजुर
अनि तपाईँको बाबुको शनिबारको जन्म, मीन राशि आउँछ, 12औं राशि, के राशि हेर्नुहुन्छ?
हजुर हो।
मीन राशि हेर्नुहुन्छ, 12औं राशि। अनि तपाईँको स्वास्थ्यमा केही समस्या छ? तपाईँका बाबु यति नै हुन्?
त्यति नै हो, स्वास्थ्यमा समस्या छैन।
तपाईँको स्वास्थ्यमा समस्या छ कि नै भने?
छैन।
तपाईँको कुनै सर्जरी अपरेसन भएको छ कि श्वास प्रश्वासको समस्या छ?
छैन।
अनि बाबुको चाहिँ तपाईँको त अल्प सन्तति छोरा एउटै हुन्छन् भन्छ के अरे बाबुको पनि होइन? पञ्चम स्थान केतु छ, 11औं स्थानमा चन्द्रमा छ, ठिक छ। अनि माङ्गलिक छन्, के तपाईँले लभ म्यारेज गर्नुभयो तपाईँहरूले?
होइन, एरेन्ज म्यारेज हो।
एरेन्ज म्यारेज है। अनि बृहस्पति र सूर्य एकै ठाउँमा बसेपछि पितालाई जागिर खुवाउँछ, विदेश पठाउँछ भन्छ, के गर्नुभएको छ श्रीमानलाई?
बाबा त विदेशमै हुनुहुन्थ्यो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2062 साल 7 महिना 26 गते शनिबार परेको छ। उत्तर भाद्र नक्षत्र चौथो तेर्सो चरण झबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र तेर्सो चरण झबाट नाम उठेको छ। राशिमा मीन राशि छ। नाम चाहिँ झबाट आउँछ, तर चाहिँ गुरुले दीपक राखिदिन सक्नुहुन्छ, चोबाट पनि राख्न सक्नुहुन्छ, त्यो विचार गर्नुहोला। तपाईँको बाबुको वृक्ष लग्नबाट सुरु छ, लग्नको मालिक अष्टमी स्थान बस्छ। लग्नको मालिक अष्टमी स्थान बस्यो भने श्वास प्रश्वासमा समस्या आउँछ, रक्त सञ्चारमा समस्या आउँछ आफूलाई भनिएको छ, बाबुलाई त्यो विचार गर्नुहोला। दोस्रो स्थान तेर्सोमा कुनै गरेको छैन, तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले जन्मस्थानबाट धेरै टाढा गएर बस्छ भविष्यमा भनिएको छ, त्यो आफूले विचार गर्नुहोला। विदेश पनि जान सक्छ भनिएको छ। तेर्सो स्थानको भङ्गले दाजुभाइ इष्टमित्र बन्धुसँग सुमधुर सम्बन्ध रहँदैन, जन्मस्थानबाट धेरै टाढा गएर बस्छ भनिएको छ। चौथो स्थानमा कुनै गरेको छैन, पञ्चम स्थान केतु, 11औं स्थानमा राहु, आफ्नो अल्प सन्तति भन्छ। पञ्चम स्थान केतु 11औं स्थानमा राहुले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी भनिएको छ।
पञ्चम स्थानको केतु 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर 8 क्लास 10 11 12 मा फकाई फकाई पढाउनु भने अगाडि डाक्टर पनि लेख्छ भनिएको छ। पञ्चम स्थान केतु 11औं स्थानको राहुले आफूभन्दा पछाडि भाइ जन्मिँदैन, आफूभन्दा पछाडि बहिनीहरू जन्मिन सक्छ अथवा नजन्माउन सकिन्छ, धेरै लामो समयपछि मात्रै जन्मिन्छन् भाइ बहिनी भनिएको छ। पञ्चम स्थान केतु 11औं स्थानको राहुले यस्तै केटीसँग विवाह भयो भने सन्तान नभएर हाहाकार मचाउँछ भनिएको छ। छैटौँ स्थानमा बृहस्पति सूर्य एकै ठाउँ छ, राजयोग छ, राजा समानकै हुन्छ भनिएको छ। बृहस्पति र सूर्य एकै ठाउँ बस्यो भने पिताको सरकारी जागिर अथवा विदेश पठाउँछ पितालाई भनिएको छ। सप्तम स्थान बुध छ, सप्तम स्थानको बुधले शुभ फल दिन्छ, प्रिय सुन्दर सौभाग्य श्रीमती बिहा गर्छ भनेको छ। अष्टम स्थानमा शुक्र छ, अष्टम स्थानको शुक्रले पूर्ण आयु दिन्छ। 9 दशममा कुनै ग्रह छैन। 11औं स्थानमा राहु र चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, प्रचुर मात्रामा धन कमाई हुन्छ भनिएको छ। त्यसैमा राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले श्वास प्रश्वासको समस्या आउँछ, जन्म दिने माता पितालाई कन्यादान दिने सासू ससुरालाई छिट्टै स्वास्थ्यमा समस्या ल्याउँछ भनेको छ। तपाईँको बाबुको राहु र चन्द्रमा चन्द्रग्रहण छ। 12औं स्थानमा मङ्गल छ, मेष राशिमा बसेको छ, माङ्गलिक दोष लाग्दैन। 12औं स्थानको मङ्गलले माङ्गलिक योग पनि हुन्छ भन्ने गरिन्छ, तर मङ्गल ग्रह मेष राशिमा बसेको हुनाले माङ्गलिक दोष लाग्दैन। सानोतिनो दुर्घटना र श्वास प्रश्वासको छाती खराबी, निमोनिया, जन्डिस हुन्छ भनिएको छ। अब तपाईँको बाबुलाई भछ छैन, यो चन्द्रग्रहण र माङ्गलिक योगको शान्ति गर्नुहोला। गर्नुभयो भने तपाईँको भविष्यमा तपाईँको बाबुको राम्रो हुन्छ कमाई काजमा भनेको छ। अब भद्रिका ग्रह चलेको छ, 5 वर्षमा भद्रिका ग्रहले अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ भनौँ, 5 वर्षमा राम्रो भयो। अब तपाईँको बाबुको के छ त भन्दाखेरि 5 वर्षदेखि उता अलिकति शनि ग्रह चलेको हुनाले दौडधुप गराउँछ भनिएको छ। 11 वर्षसम्म उल्का ग्रह चलिरहेको छ। अब तपाईँले भन्नुभयो 2062 सालले 11 वर्ष भनेपछि त धेरै वर्षका भइसके। उल्का ग्रहले 5 वर्षदेखि 11 वर्षमा घर चेन्ज हुने, कोठा चेन्ज हुने, गृह चेन्ज हुने, पितालाई टाढा राख्ने, यताउता समस्या केही ल्यायो होला, बिरामी हुने, यताउता स्कुल बोर्डिङ चेन्ज हुने, त्यो चाहिँ भयो होला। अब 11 वर्षदेखि 18 वर्षमा सिद्धा ग्रह चलेको छ, सर्वकार्य सिद्धि, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, पिता घरमा आउनु। अब 11 वर्षदेखि 18 वर्षमा घर बनाउन खोज्दै हुनुहुन्छ कि व्यापार थाल्न खोज्दै हुनुहुन्छ कि के गर्नु हुनुहुन्छ कि अब तपाईँले जागिर खानुभएको छ भने अब बढुवा प्रमोसन पनि हुन्छ भनेको छ। 18 वर्षमा, 11 वर्षदेखि 18 वर्षमा सिद्ध गरेर चलेको छ, सर्वकार्य सिद्धि। अर्को कुरा के विचार गर्नुहोला भन्दाखेरिमा तपाईँका छोराको चन्द्रमासँग पापी ग्रह मिल्यो भने आयुमा समस्या आउँछ भनेको छ। 11औं स्थान, त्यो आफै विचार गर्नु। सानोमा जन्डिस निमोनिया भएको थियो भएको थिएन, श्वास प्रश्वासको समस्या आउँछ भनेको छ, त्यो आफूले विचार गर्नु। यस्तै हामीले तपाईँहरूलाई यिनै विधि प्रक्रिया नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी गरेको छु। मैले तपाईँहरूको यहाँ भनिरहेको छु, तपाईँको एउटा लग्न कुण्डली हेरिदिने। लग्न कुण्डलीमा यसको आमाले के गरेछ, पिताले के गरेछ, यसले भविष्यमा जागिर खान्छ कि यसलाई के रोग लाग्छ र यसको अवस्था व्यवस्था कस्तो छ, त्यति मात्र हो। तर तपाईँको लग्न कुण्डलीमा के चलेको छ, होरामा के चलेको छ, नवांशमा के चलेको छ, हैन, त्रिमासमा के चलेको छ र अन्तर्दशामा के चलेको छ, मुन्थामा के चलेको छ, होरामा के चलेको छ, योगिनीमा के चलेको छ, त्रिभागीमा के चलेको छ, त्यो सबै हेर्नुपर्छ। तर मैले त तपाईँहरूलाई के गराइदिने, एउटा बाटो के जस्तो बाटो खनिसकेपछि गाडी कुद्छ, बाटो नखनिकन गाडी त कुद्दैन। त्यसो भएर बाटो खन्नुहोस् है, यो बाटो खन्नुहोस् भनिदिने हो मैले तपाईँहरूको चिनाको कुण्डली। तर तपाईँहरूका सम्पूर्ण हेर्नको लागि त सम्भव हुँदैन, त्यो आफूले विचार गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर हामीले तपाईँहरूलाई यिनी नक्षत्र कर्णभेदहरूले मानिसलाई सफल असफल बनाउनु पर्ने कारण हो र जन्म दिने मातापितालाई कहाँ राख्छ र भविष्यमा कस्तो गर्छ ग्रहले बताउँछ। यस्तै भन्दा दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हेलो
नमस्कार हजुर।
हेलो
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, त्यहाँ हल्ला भइरहेछ धेरै।
हेलो,
भन्नुहोस् कसको बारेमा?
नमस्ते सर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हेलो,
हेलो, भन्नुहोस् कसको बारेमा?
मेरै बारेमा सर।
जन्मसाल महिना गते बताउनुहोस् न।
2055 साल 10 महिना 21 गते।
2000 कति साल भन्नुभयो?
55 साल 10 महिना 21 गते।
2055 साल 10 महिना 21 गते हो।
हजुर।
समय भन्नुहोस्।
समय बेलुकाको 7 बजे अन्दाजी चाहिँ त्यति छ सर।
ल ठिक छ, बेलुकाको 7 बजे। जन्म जिल्ला कुन ठाउँ हो?
हजुर।
जन्म जिल्ला कुन ठाउँ हो भन्नुहोस् न?
भोजपुर जिल्ला, भोजपुर।
भोजपुर जिल्ला। अनि तपाईँ बिहिबारको जन्म, कन्या राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर, मैले त तुला हेरेको छु सर अहिले।
तपाईँ 2055 साल 10 महिना 21 गते बिहिबारको बेलुकाको जन्म भन्नुभएको छैन?
म तुला हेरिरहेको छु सर अहिले।
ठिक छ, यो टेलिभिजनबाट छुट्टिनुहोस्, हस् धन्यवाद। के हुन्छ भन्दा मैले यो राशि हेरिरहेको छु भनेपछि हामीले फलादेश दिँदैनौँ, किन भन्दाखेरि यहाँ नाम राशि नक्षत्र मिलेन। विश्वका वैज्ञानिकका अहिलेसम्म हेराइरहेका कत्रो वर्षसम्मका मिल्ने अहिले तपाईँको नाम राशि नक्षत्र नमिल्ने हुँदैन। के हुन्छ भन्दाखेरि त्यो आफ्नो समय परिस्थिति तपाईँले बुझ्ने हो। तपाईँले भन्नुभयो 2055 साल 10 महिना 21 गते बिहिबार पर्छ, कन्या राशि आउँछ, तुला राशि हेर्नुहुन्छ त कसरी फलादेश दिने? त्यो भएर त्यो आफ्नो कर्मलाई चिन्नुहोस्। तपाईँले के हुन्छ भन्दाखेरिमा अहिलेसम्म तपाईँ 55 सालले भनेपछि 18 19 20 21 22 23 वर्ष भइसक्यो। 23 वर्षमा मेरो विदेश छ कि सरकारी जागिर छ कि व्यापार छ कि राजनीतिक छ कि के छ बुझेर अगाडि बढ्नु पऱ्यो नि। अहिलेसम्म नाम राशि नक्षत्रै थाहा रहन्छ। नाम चाहिँ अब तुला राशि हेर्छु भने चाहिँ मैले फलादेश कसरी दिने? तपाईँ झुक्किरहनु भएको छ, तपाईँको कन्या राशि आइरहेछ, उता तुला राशि नजिक नजिक आइरहेछ। तपाईँ भाग्य पत्ता लगाउनु त खोज्नुभएको, तर तपाईँको किन भन्दाखेरिमा भाग्य स्थानमा शनि बसेको हुनाले भाग्यमा निकै ठुलो अवरोध गर्छ कि जस्तो छ, त्यो आफूले विचार गर्नु। के हुन्छ भन्दाखेरि हामीले तपाईँहरूलाई यिनै समय परिस्थिति र आफ्ना दिन दशा ग्रह विचार गर्नु। त्यसो भएर तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरि सही जन्म साल महिना गते समय त हेर्नुहोस्, आफू जन्मेको दिन त पत्ता लगाउनुहोस् न। म यो दिन जन्मेको यो बारको पनि यति बजी जन्मेको यो नाम राशि नक्षत्र आउँछ भन्नुहोस् न। कति भारी गाह्रो साह्रो हुन्छ कि तपाईँहरूलाई। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा मैले भनिरहेको छु, चन्द्रमासँग राहु केतु शनि गएर बस्यो भने त्यो मान्छेको अल्प आयु हुन्छ। लग्नको मालिक भाग्यस्थान बस्यो भने पूर्ण आयु हुन्छ, केही गर्नै पर्दैन। अब तपाईँको अष्टमी स्थानमा राहु चन्द्रमा गएर बस्थ्यो, चन्द्रग्रहण भयो, अल्प आयु छ भनिदियो ज्योतिषले। लग्नको मालिक भाग्यस्थानमा गएर बसेर चाहिँ पूर्ण आयु हुन्छ, डराउनै पर्दैन। लग्नको मालिक दशौँ स्थानमा 11औँ स्थानमा गएर बस्यो भने पनि पूर्ण आयु हुन्छ, त्यो डराउनै पर्दैन। कति ज्योतिषले भन्छ कि तपाईँको छोरी तपाईँको छोरो यति वर्षमा मृत्यु हुने योग छ भन्छ, कस्तो बोल्छ, कस्तो अशुभ हो। फेरि उसलाई चाहिँ जो मान्छेलाई चाहिँ मर्छ भने हुन्छ नि त्यसलाई केही पनि हुँदैन, किनभने कि उसको चाहिँ पूर्ण आयु हुन्छ। र जसलाई चाहिँ तपाईँलाई केही पनि हुँदैन भन्छ नि उसलाई हानि नोक्सानी पुर्याउँछ, किनकि चिनामा परेको योग, चिनामा के योग परेको छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, तपाईँहरूको चिनाको परेको योगले शुभ ग्रह चलेको बेला पनि नराम्रो फल दिन्छ। जस्तै सूर्यसँग शनि मिल्यो भने, अब सूर्य ग्रह चलिरहेछ, शनि चलिरहेछ, सूर्यसँग शनि मिल्यो भने राज्यले मुद्दा चलाइदिन्छ, राज्यले दिनुपर्ने सरुवा बढुवामा रोक्का हुन्छ। चाहे एमबिबिएस डाक्टर पिएचडी गरोस् न, कुनै मन्त्रालयको चिफ नै होस् न, म अब चिफ बन्छु है भनेर ऊ अगाडि छ, नम्बर 1मा छ भने पनि हुँदैन, किनभने सूर्य र शनिले पछाडि धकेलिहाल्छ। आफूभन्दा जुनियर हुन्छ, सिनियरको पालो आउँदै आउँदैन, ग्रहले हुन्छ। त्यसो भएर ग्रहले रङ्ग र राजा भन्दैन, गरिब भन्दैन, धनी भन्दैन, रोगी रेडी भन्दैन, त्यो अब आफूले विचार गर्नुहोला। त्यसो भएर तपाईँहरूले आफ्ना दिन नाम राशि नक्षत्रहरू थाहा पाउनुहोस् भन्ने हो। यो परापूर्वकालका ऋषिमुनिदेखि चलिआएको शास्त्र हो, आज उत्पन्न भएको शास्त्र होइन र मैले यो उत्पादन गरेर चलाएको पनि होइन। तपाईँहरूले गाउँघरमा कुनै मानिसको मृत्यु भइसक्यो अथवा बिरामी भइसक्यो अथवा समस्या आइसक्यो भनेपछि बेडमा हस्पिटलमा शय्यामा ढल्नु भएको छ नि तपाईँहरू भन्ने गर्नुहुन्छ, कस्ता दिन दशा ग्रह रहेछन् है मेरो र त्यसका ग्रह नै नमिल्ने भन्नुहुन्छ। तर आफ्ना दिन दशा ग्रह के छन् त्यो बुझ्न तपाईँहरूलाई आउँदैन कि, त्यो हो विधि प्रक्रिया। त्यो भएर उद्योगपति भन्दैन, अरबपति खरबपति भन्दैन, धनी भन्दैन, गरिब भन्दैन, राजा भन्दैन, मन्त्री भन्दैन, सभामुख भन्दैन, कुनै कार्यालयको प्रमुख भन्दैन। दिन दशा ग्रह चल्यो भने सडकको मान्छेलाई सदनमा पनि पुर्याउँछ र सदनको मान्छेलाई सडकमा पनि पुर्याउँछ। त्यही भएर मान्छेले कुगति कुकार्य गर्न खोज्यो भने त्यसको हरकतै नराम्रो हुन्छ। त्यसो भएर अब अर्थमन्त्रीले पनि राजीनामा दिनु पर्यो, हार्ट एट्याक भएर चाहिँ हस्पिटलमा चाहिँ रक्त सञ्चारको समस्या आएर भर्ना हुनु पर्यो। के भनेपछि त मान्छे ठुलो भइसक्यो भनेपछि के हुन्छ अरे भनेपछि घमण्ड गर्छ कि, त्यो घमण्डले त्यसलाई कहाँ पुर्याउँछ त? रोडमा पुर्याइदिन्छ। राजीनामा दिएपछि रोडमा गइएन त, त्यस्तै हुन्छ। त्यो आफूले विचार गर्नु। के हुन्छ भने दिन दशा ग्रह नक्षत्र बुझ्ने कोसिस आफूले गर्ने हो, अर्कालाई दोष दिनु हुँदैन, आफ्नो भाग्य आफ्नो कर्मलाई दोष दिनुपर्छ। त्यो भएको कारणले त्यो आफूले विचार गर्नु होला।
यस्तै भन्दै दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6-7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला अनि 10 बजेपछि आफ्नो बारेमा जानकारी लिने फोन गर्ने कोसिस गर्नुहोला। तपाईँहरूलाई मैले बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म जतिखेर फोन गरे पनि फोनमा सेवा सुविधा दिने हो, नदिने होइन। यस्तै तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सात समर पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्ट चिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ। नमस्कार, धन्यवाद।